हामीहरू सबैले तिहार त मनाइसक्यौँ, तर भगवानहरूले पनि तिहार मनाउँछन् भन्दाखेरि हामीलाई विश्वास नहुन सक्छ। यो सामान्य बात हो, किनभने आजसम्म हामीले यो कुराहरूलाई जानेका छैनौँ। हामीहरूले सदैव माघ मासमा पर्ने स्वस्थानी व्रत अन्तर्गत कहानीहरू हामीले पढि नै रहेका छौँ, सुनि नै रहेका छौँ। तर यो कुरा अझै पनि पृथ्वीमा लागू हुन्छ भनेर भन्दाखेरि तपाईहरूलाई कतै कतै यी मान्छेले गलत त बोलेका होइनन् भन्ने कुरो जस्तो लाग्छ, तर यो कुरा गलत हो। आज तपाईहरूलाई हामी मनुष्यहरूले मनाउने अर्थात् तिहार अर्थात् दीपावली जस्तै भगवानहरूले मनाउने दीपावली अर्थात् देव दीपावलीको विषयमा तपाईहरूलाई बुझाउँछु। नमस्ते, म पारस पोखरेल तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल पारस पोखरेल अफिसियलमा। हामी मनुष्यहरूले सदैव तिहार त मनाइरहेका छौँ र यसै गरी भगवानहरूले पनि तिहार मनाउँछन् भन्दाखेरि कतै कतै मनमा अलिकति खोट परेको जस्तो हुन सक्छ, तर वास्तवमा यो सही कुरा हो। हामीले माघ मासमा पर्ने स्वस्थानी व्रत त्यो अन्तर्गत देव दीपावलीको विषयमा पूर्णतया तपाईहरूलाई जानकारी दिने कोसिस गर्छु। सर्वप्रथम देव दीपावली कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि अर्थात् तिहार सकिसकेपछि मनाइन्छ र यस दीपावली हामी मनुष्यहरूले मनाए जसरी नै भगवानहरूले मनाउने गरेका छन्। र यो दीपावली कहाँबाट सुरु भयो भनेर हामीले जानौँ। सर्वप्रथम तारकासुर नाम गरेका दैत्य थिए। तिनीहरूले देवताहरूलाई एकदम दुःख दिने गरेका थिए र सबै देवताहरू मिलेर भगवान ब्रह्माजीको ठाउँमा जाँदाखेरि ब्रह्माजीले शिवजीलाई भन्नुहुन्छ र त्यो तारकासुरको वध गर्नको लागि शिवजीले कार्तिकेय भगवानलाई जन्म दिनुहुन्छ र कार्तिकेय भगवानले ती तारकासुर नाम गरेको राक्षसलाई वध गरिदिन्छन् र सबै देवताहरूलाई आनन्द प्रदान गर्छन्। र तिनै तारकासुरका तीनवटा पुत्र थिए, तारकाक्ष, कमलाक्ष र विद्युन्माली। तिनीहरूले आफ्नो पिताजीको मरण भएको देखेर अत्यन्त दुखी हुन्छन् र भगवान ब्रह्माजीको कठोर तपस्या गर्छन् र भगवान ब्रह्माजीसँग वरदान माग्छन्, हे प्रभु हामी अमर हौँ भनेर वरदान माग्दाखेरि यस्तो वरदान त म दिन सक्दिनँ भनेर ब्रह्माजीले भन्नुहुन्छ। यसबाहेक अरू कुनै वरदान माग्छौ भने म तिमीहरूलाई अवश्य दिन्छु भनेर ब्रह्माजीले भन्दाखेरि तिनीहरूले तीनवटा पुरको वरदान माग्छन् र त्यो तीनवटा पुर अभिजित नक्षत्रमा एकै लाइनमा खडा भयो र कसैले त्यस पुरमा तीर चलायो र त्यो पुर ध्वंस भयो भने हाम्रो मरण होस् भनेर वर माग्छन्, नभए अन्यत्र हाम्रो मरण नहोस् भनेर भन्दाखेरि ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुहुन्छ। र त्यति वरदान दिएपछि ती तीन राक्षस अर्थात् तारकाक्ष, विद्युन्माली र कमलाक्षले देवताहरूलाई अत्यन्त दुःख दिन थाल्छन् र देवताहरू एकदम दुखी भएर ब्रह्माजीको समक्ष जान्छन् र ब्रह्माजीलाई आफ्नो बिन्ती बताउँछन्, हे प्रभु यिनीहरूले हामीलाई अत्यन्त कष्ट दिइरहेका छन्, यिनीहरूको मरण कसरी हुन्छ भनेर भन्दाखेरि ब्रह्माजीले बताउनुहुन्छ, यिनीहरूलाई मैले यस्तो वरदान दिएको छु, यिनीहरूको मरण हुनको लागि हामीले यस्तो समय पर्खिनुपर्छ जुन समयमा तीनवटा पुर अभिजित नक्षत्रमा होस् र तिनीहरूलाई मार्नको लागि विशेष शस्त्र अस्त्रको प्रयोग भए मात्र यिनीहरूको मरण हुन्छ भनेर मैले यिनीहरूलाई वरदान दिएको छु भन्दाखेरि सबैजना अत्यन्त दुखी हुन्छन् र ब्रह्माजीले यस कुराको एकै मात्र समाधान छ, देवादिदेव महादेवको स्थानमा जानुपर्छ भनेर सबैलाई सम्झाउनुहुन्छ र ब्रह्माजी सहित सबै देवताहरू भगवान शिवको स्थानमा जान्छन् र शिवजीलाई दण्डवत प्रणाम गरेर आफ्नो बिन्ती बक्सन्छन् र भगवान शिवजीले सबै कुरालाई मान्नुहुन्छ। र कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा अभिजित नक्षत्रमा तीनवटा पुर एकै लाइन भएको समयमा भगवान शिवजीले यस राक्षसहरूको वध गर्ने भनेर बताउनुहुन्छ र त्यस समय पृथ्वी रथ बन्छिन् र सूर्य चन्द्र ती रथका पाङ्ग्रा बन्छन् र सुमेरु पर्वत धनुष बन्छन् अनि त्यस धनुषको तागो बासुकी नाग बन्नुहुन्छ र बाण भगवान विष्णुजी बन्नुहुन्छ र तीनवटा पुरको ध्वंस गर्नुहुन्छ र सबै देवताहरूलाई अत्यन्त सन्तुष्ट दिलाएपछि देवताहरूले भगवानको प्रिय नगरी अर्थात् काशीमा आएर सबै देवताहरूले भगवानको उपासना गरेर उत्सव मनाएर दीपावली मनाउने गरेका छन्। र यसै समय भगवान विष्णुजीले शिवजीलाई त्रिपुरारी नामले पनि पुकार्नु भएको हामीले देख्न सक्छौँ र त्यहाँदेखि पनि भगवान शिवजीको नाम त्रिपुरारी भएको हो भनेर हामीले जान्नुपर्छ। हामीले देव दीपावलीको बारेमा सामान्य चर्चा गर्यौँ। अब यो देव दीपावली भगवान शिवजीको स्थान बनारस अर्थात् काशीमा मनाइन्छ भनेर त भन्यौँ, तर यो काशी कहाँ छ, बनारस कहाँ छ भनेर भन्दाखेरि भारतको उत्तर प्रदेश बनारस एकदम प्रसिद्ध नगरी हो। हामी नेपालमा भएर पनि एकचोटि बनारसको दर्शन गरेका छैनौँ भने हामीले अझै पनि संसार देखेका छैनौँ। त्यही भएर तपाईँहरू यदि बनारस दर्शन गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र बनारस विशेष गरी सबै नेपालीहरूले एकचोटि दर्शन गर्नै पर्छ, किन बनारस भनेको सबै पृथ्वीमध्ये अलग भनेर चिनिन्छ र बनारसको गङ्गामा आएर स्नान गर्नाले सबै पापहरूको नष्ट हुन्छ भनेर पनि हामीले पुराण आदि इत्यादिहरूमा पढेका छौँ अर्थात् सुनेका छौँ। आज हामीले यस देव दीपावलीको विषयमा सामान्य चर्चा गर्यौँ। अब आउने अरू भिडियोमा हामी अनेक विषयमा चर्चा गर्नेछौँ। तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु भयो भने मैले अब आउने नयाँ नयाँ कुराहरूको भिडियो बनाएर तपाईँहरूलाई यसै युट्युब च्यानलमा बताउनेछु। सबैले यस च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद।